निर्वाचन प्रचारमा उम्मेद्वारहरूले छत खोलेर हिड्न मिल्ने रुफटप भेहिकल प्रयोग गर्न नपाउने भएका छन्। सिंहदरबारमा बसेको सुरक्षा समितिको बैठकले त्यस्ता गाडी प्रयोगमा रोक लगाउने निर्णय गरेको हो। उम्मेद्वारको सुरक्षालाई ध्यान दिएर त्यस्ता गाडी प्रयोगमा रोक लगाउने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकमा गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सेनाका प्रतिनिधि र सहसचिव आनन्द काफले सहभागी हुनुहुन्थ्यो। प्रदेश सुरक्षा समिति र जिल्ला सुरक्षा समितिका अधिकारीहरू पनि बैठकमा भर्चुअल माध्यमबाट सहभागी भएको बताइएको छ। बैठकमा निर्वाचनबारे अहिलेसम्मको गतिविधि र तयारीबारे छलफल भएको छ। तयारी राम्रो रहेको निष्कर्ष निकाल्दै तयारीलाई थप सुदृढ बनाउने निर्णय समेत भएको छ। केन्द्रीय सुरक्षा समितिले निर्वाचन अवधिभर जिल्ला सुरक्षा समितिको बैठक दैनिक बस्न निर्देशन दिएको छ। त्यस्तै सुरक्षा निकायहरूले संयुक्त पेट्रोलिङलाई बढाउनु पर्ने निष्कर्ष समेत निकालिएको छ।